जुन यो कमल ताल छ, हामीहरू सेन्टरमा छौँ। अब यसलाई एक राउन्ड गर्न कति मिनट लाग्छ त्यो हामी तपाईहरुलाई जानकारी दिनेछौँ र कति मिनट लाग्छ त्यो पनि हामीले एक्सपिरियन्स पाउनेछौँ। हामीलाई थाहा छैन यो कति मिनट लाग्छ भनेर, म घुमेको पनि थिएन। आज म यो ताल कति मिनट लाग्दो रहेछ त, लगभग अहिले कति मिनट गएको छ भनेपछि 10 बजेर 55 मिनट त्यति चाहिँ गएको छ। अब यसको एक राउन्ड हान्नलाई चाहिँ कति मिनट लाग्दो रहेछ, एक राउन्ड चाहिँ मार्दैनौँ, यसको हामी सेन्टरमा छौँ, सेन्टरबाट सिधा पारी जान्छौँ, त्यहाँबाट काउन्टिङ गर्नेछौँ बिस्तारै बिस्तारै विदाउट रनिङ, रनिङ बिना कति मिनट लाग्दो रहेछ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ र हामीले पनि थाहा पाउनेछौँ कति मिनट लाग्दो रहेछ भनेर। हामी एक्सपिरियन्स हुने पनि गर्दछ र मनमा पनि अब यति रहेछ है भनेर अरूलाई भन्न पनि सजिलो हुन्छ। यहाँ एकदमै यो अहिलेको अवस्थामा भनौँ न यो कमल फुल अहिले फुलेको छैन, अब केही महिनापछि एक महिनापछि चाहिँ फुल्ने गर्दछ। यहाँ चारैतर्फ फुल्ने गर्दछ, बिचमा चाहिँ कमलहरू छैन होइन, किनकि त्यहाँ धेरै डिप छ, धेरै गहिरो छ, त्यो भएको कारणले होइन त्यसमा चाहिँ कमलहरू फुलहरू फुल्ने गर्दैन कि फुल्दैन। अब छेउछेउमा चाहिँ अब नजिकै हुन्छ, त्यो भएको कारणले चाहिँ अब फुल्ने गर्दछ। अनि यो एउटा मन्दिर छ यहाँनिर होइन, मन्दिर छ, चारैतिर मन्दिर, मान्छेहरू यसमा अब घन्टी बजाउने होइन, अब कोही अब रिङ्ने घुम्ने हिसाबले आउने गर्दछन्। हामी चाहिँ आज दुई भाइ अब यो कमल ताल हेर्ने भनेर धेरै वर्षपछि भनौँ न 6-7 वर्षपछि आएका छौँ होइन। भाइ कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ नि?
बेस राम्रो, जस खुसी लागिरहेछ।
खुसी लागिरहेको छ होइन? ठिक छ, मलाई पनि एकदमै खुसी लागेको छ। यतातिर एकदमै राम्रो छ हेर्नलाई पनि, यो टुरिस्ट एरिया हो। पुर्बी रुकुम पहिले चाहिँ यो थिएन क्या, यो चाहिँ थिएन, अहिले चाहिँ बाढ बारेको छ। अहिले चाहिँ कहिले चाहिँ बारेको त अहिले चाहिँ भट्केको छ यो, भनौँ न होइन, एकदमै राम्रो छ। अनि त्यहाँ फुल फुल्ने गर्दछ र यसको बिचमा वरिपरि मान्छेहरू पनि पौडी खेल्ने होइन, नुहाउने पनि गर्दछन्। पहिले चाहिँ यहाँ भैँसीहरू पस्ने नुहाउनेहरू गर्दथे, अहिले त्यस्तो छैन, एलाउ छैन। अहिले भनौँ न त्यहाँनिर फुल फुलिसकेको छ, म तपाईँलाई त्यो पनि देखाउने छु। कमलको फुल तपाईँहरूले होइन मोबाइलमा देख्नुभएको छ होला, अब गुगलमा पनि देख्नुभएको छ होला। म आज तपाईँहरूलाई प्रत्यक्ष ओरिजिनल एकदमै एचडी भिडियोमा देखाउन गइरहेको छु, तपाईँहरूले हेरेर साथ दिनुहोला। सो हामीहरू त्यसको कमल फुलको नजिक गइरहेको छु। भनौँ न हिजो चाहिँ आएको थिएँ यसमा होइन, थिएन, आज चाहिँ एकदमै फुलिरहेको छ, एकदमै राम्रो फुलिरहेको छ। ए चरा एकदमै कुदिरहेको छ। यो चाहिँ तालचरी भन्छ यसको नाम। यसको पानीको माथि माथि हिँड्ने गर्छ। यसले अब माछा चाहिँ हुँदैन कि यसमा, माछा हालेको अरे पहिले चाहिँ होइन, माछा हालेको तर यसमा भएन अरे क्या, त्यस्तो चाहिँ एउटा भनाइ छ है। अब कमल फुल चाहिँ त्यहाँनिर एउटा छ, म तपाईँलाई देखाउन गइरहेको छु। म पनि हेर्न गइरहेको छु, मलाई एकदम खुसी लागिरहेको छ। ए म त्यो हिँड्ने फुल एकदमै राम्रो छ यो फुल। यो चाहिँ फुल्न लागेको कोपिला हो। मलाई आज लागिरहेको थियो यो फुल टिपेर कसैले सजाऊ भनेर, म तर जान सकेन कि होइन, कहाँ जान सकिन्छ, त्यस्तो पानी छ। आज भने यो एकदमै फुल फुलिरहेको छ, फुल फुलेको छ, कतै कतै ठाउँमा फुल फुलेको छ, कतैमा कोपिला लागिरहेको छ भने कुनै ठाउँमा फुलिरहेको छ। आज हेर्नलाई पनि हिजोभन्दा धेरै मजा आइरहेको छ, किनकि यहाँ मान्छेहरू पनि भिड लागिरहेको छैन होइन। अब हिजो चाहिँ साउन भएको कारणले साउन लागे सँगसँगै मान्छेहरू धेरै आउजाउ चलिरहेको थियो, धेरै हिँडिरहेका थिए होइन। एकदमै रमाइलो छ, एकदमै राम्रो छ, फुल फुलिरहेको छ होइन। अब हामीहरू त्यहाँ गएर त टिप्न मिल्थ्यो, तर त्यहाँ टिप्न मिल्दैन अरे, एउटा कानुनी कारबाही गरिन्छ भन्ने सुनेको छु। यहाँको पुलिसले अलि धेरै टाइट गरेको छ अरे। अब त्यहाँको हामी बिना सोधे बिना कुनै अब कारण पर्मिसन बिना हामी कुनै काम गर्न सक्दैनौँ होइन। त्यो घन्टी देख्ने बित्तिकै होइन अब मलाई याद आउँछ कि सानोमा होइन के गरे बाख्राको घाँडा हिलाएको कि बाख्रा चराउन गएको, बाख्रा चराउन गएको हामीले याद आउँछ, कर्ल्याङ कर्ल्याङ कर्ल्याङ। अब घन्टी बजेको पनि त्यो देखाउनेछौँ। यो चाहिँ अब भनौँ न यो चाहिँ साइडतिर सुकेको उतातिर फुकेको छ होइन, योतिर भनौँ न यतातिर छ नि यो फुल एकदमै राम्रो छ कि भनौँ न होइन। यो सेन्टर पारिदेखि यहाँसम्म सेन्टर रहेको थियो भने अहिले चाहिँ कति मिनट लाग्दो रहेछ भनेपछि यो सेन्टरमा आएका छौँ, लगभग 18 मिनट लागेको छ होइन। अब 18 दुना 36 भनेपछि होइन अब एक राउन्ड हान्दाखेरि चाहिँ 36 मिनट लाग्दो रहेछ कि। त्यो मैले त्यो एक्सप्लेन गरेर मैले पनि त्यो थाहा पाएँ। यहाँनिर छाँचहरू पनि छन्, एकदमै राम्रो छ। सो तपाईँले यति थाहा पाइसक्नुभयो होला। अझै भिडियो आउँदो दिनहरूमा म तपाईँहरूलाई देखाउने छु। अहिले भने बिदा हुन्छु, नमस्ते।